झापामा मनसुन भित्रिन अगावै सजगता अपनाउन थालिएको छ। सरकारले सार्वजनिक गरेको विपद प्रतिकार्य योजना अनुसार यस वर्ष कोशी प्रदेशमा सबैभन्दा बढी वर्षा हुन सक्ने र झापा जिल्लामा बाढी र डुबानले बढी क्षति पुग्ने अनुमान गरिए अनुसार झापामा मनसुन भित्रिन अगावै सजगता अपनाउन थालिएको हो। यसका लागि जिल्ला विपद व्यवस्थापन समितिले सबै पालिकाहरूसँग स्रोत साधन र सहयोग परिचालन गर्न छलफल तथा समन्वय गरिसकेको छ भने विपद व्यवस्थापनका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल रेडक्रस सोसाइटीले संयुक्त रूपमा एकीकृत अभ्यास कार्यक्रम गरेको छ। वर्षापछि आउन सक्ने आकस्मिक बाढी र डुबानबाट स्थानीयहरूलाई उद्धार गर्न सुरक्षाकर्मी, स्थानीय निकाय, रेडक्रस र संघ संस्थाहरूलाई कसरी परिचालन गर्ने भन्ने सम्बन्धमा सचेतनाका लागि यो विपद व्यवस्थापन सम्बन्धी पूर्व अभ्यास गरिएको हो। झापा जिल्ला बाढी, नदी कटान र डुबानका दृष्टिले देशकै सबैभन्दा उच्च जोखिमपूर्ण जिल्ला मानिन्छ। यस जिल्लाका 28वटा साना ठूला नदी नाला मध्ये 8वटा ठूला नदीहरूले वर्षायाममा वर्षेनी ठूलो जनधनको क्षति पुर्याउँदै आएको छ, जसमध्ये कन्काई, बिरिङ, रतुवा, निन्दा र मेची नदीले दक्षिणी क्षेत्रमा बढी क्षति पुर्याउने गरेको छ। यस वर्ष पूर्वी क्षेत्रमा बढी वर्षा हुने पूर्वानुमान अनुसार क्षति न्यूनीकरणका लागि सबै पक्षसँग समन्वय थालिएको नेपाल रेडक्रस झापाका अध्यक्ष लोकराज ढकालले बताउनुभयो।
विपदसँग सम्बद्ध सम्पूर्ण सरकारी निकाय, गैर सरकारी निकाय, सुरक्षा निकायहरूले कसरी समन्वयात्मक रूपमा काम गर्ने भन्ने बारेमा सधैँ सबै ठाउँमा यो विपद सम्बन्धी पूर्व अभ्यास कार्यक्रमहरू गरिन्छ। र नेपालको जुन 2074 र 75मा आएको विपद व्यवस्था सम्बन्धी ऐन छ, त्यसमा चाहिँ अनिवार्य रूपमा सबै पालिकाहरूले, सुरक्षा निकायहरूले, रेडक्रस लगायत अन्य संस्थाहरूले चाहिँ यो सिमुलेसन एक्सर्साइजहरू चाहिँ गर्नुपर्छ। यसले चाहिँ हामी कुन अवस्थामा छौँ, हाम्रो समन्वयको अवस्था के छ, कसरी सबै पक्षहरूलाई समेटेर विपदको बेलामा काम गर्न सकिन्छ भन्ने कुराको यसले शिक्षा दिन्छ र हामीमा भएका ग्यापहरू, अभावहरू, हामीमा भएका आवश्यकताहरू र हामीसँग भएको रिसोर्सहरू के कति छ त्यसको म्यापिङ गर्ने, मापन गर्ने काम गरिन्छ र खाली भएका चिजहरू चाहिँ परिपूर्ति गर्नको लागि यो अभ्यास सहयोग सिद्ध हुन्छ। हामीले चाहिँ अब सुरक्षा निकाय लगायत सबै र जिल्ला विपद व्यवस्थापन समितिले बारम्बार मिटिङहरू गरेका छौँ। केही दिन अगाडि मात्रै सबै पालिकाका प्रमुखहरूसहित यो कामहरू हामीले गरेका छौँ र हिजो मात्रै गृह मन्त्रालयले प्रेडिक्सन पनि गरेको छ, पूर्वानुमान पनि गरेको छ। कोशी प्रदेशमा सबभन्दा धेरै बाढीबाट प्रभावित हुन्छ र 2074 सालभन्दा कम पानी आउँदैन। त्यतिखेर 5.5 मिटर वाटर लेभल कन्काई नदीमा पुगेको थियो। 4.3 भनेको चाहिँ खतरा लेभल हो, 5.5सम्म पुगेको छ। त्यही लेभलको बाढी वर्षा यो साल हुन्छ र धेरै क्षति हुन्छ भनेको छ। त्यसलाई दृष्टिगत गर्दै हामी सबै समन्वयात्मक रूपमा अहिले काम गरिरहेको अवस्था छ।
जिल्ला विपद व्यवस्थापन समिति झापाले 9वटा क्लस्टर अन्तर्गत विभिन्न बन्दोबस्ती र उद्धार तथा राहतका सामग्रीहरू व्यवस्थापन गरिएको जनाएको छ। बाढी प्रभावित हुने निश्चित गरिएको स्थानहरूमा ढुङ्गा तथा तारजाली, बाँस, प्लास्टिकका डोरी, बोराहरू राखिएको र राहतका लागि 2 कन्टेनर लुगाफाटा, भाँडाकुँडा, टेन्ट, खानेपानी लगायतका सामग्रीहरू व्यवस्थापन गरिएको रेडक्रस झापाले जनाएको छ। ठूला नदी आसपास क्षेत्रमा बाढीबाट बच्न स्थानीयवासीहरूलाई मोबाइलबाट पूर्व सूचना दिने आधुनिक सूचना प्रणाली जडान गरिएको छ। कन्काई नदी अतिरिक्त निन्दा र बिरिङ नदीमा समेत यस वर्षदेखि यस्तो सूचना प्रणाली जडान गरिएको छ। बाढी र डुबानबाट हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै विपद प्रतिकार्य योजना बनाइसकिएको र सबै सुरक्षा निकायहरूलाई स्रोत साधन सहित तयारी अवस्थामा राखिएको झापाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले बताउनुभयो।
गृह मन्त्रालयले चाहिँ जुन सार्वजनिक गरेको एउटा विपद प्रतिकार योजना छ, त्यसमा यो वर्ष कोशी प्रदेशमै सबैभन्दा बढी पानी पर्न सक्ने र त्यसमा पनि झापा जिल्लामा बढी डुबान हुन सक्ने भन्ने खालको एउटा अनुमान प्राप्त भएको छ। त्यो हिसाबले पनि हामी अझै सजग हुनुपर्ने अवस्था छ। हामीले केही दिन अगाडि जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर यो वर्षको मनसुन प्रतिकार योजना र आगामी वर्षको लागि हामीले जुन एउटा यो विपद प्रतिकार्यको कार्ययोजना बनाइसकेका छौँ र सबै सुरक्षा निकायहरूले आफ्नो तर्फबाट स्रोत साधनसहित तयारी अवस्थामा आफ्नो टिमलाई राख्नुभएको छ। अधिकतम जनशक्ति परिचालन गर्न सक्ने गरी हामीले तीनवटै सुरक्षा निकायलाई एकदम तयारी अवस्थामा राखेका छौँ। सबै पालिकाहरूलाई पनि हामीले स्रोत साधनहरू तयारी अवस्थामा राख्न अनुरोध गरेका छौँ। हामी अब केही दिन खास गरी डुबान पर्न सक्ने दक्षिणतिरका पालिकाहरूमा जाँदैछौँ। हामी सुरक्षाको सबै टोली, उहाँहरूको तयारी कस्तो छ, कसरी हामी कोअर्डिनेसन गर्छौँ भन्ने सम्बन्धमा। त्यस्तै नेपाल रेडक्रस सोसाइटीले 100 जनालाई तत्काल राहत दिन सक्ने गरी चाहिँ गैर खाद्य राहत तयारी अवस्थामा राखेको छ। हामीले उद्योग वाणिज्य सङ्घ लगायतका संस्थाहरूलाई पनि तत्काल राहत परेमा सहयोग गर्नको लागि अनुरोध गरेका छौँ। उहाँहरू हामी सहयोग गर्छौँ भन्नुभएको छ। र जिल्लामा भएका 5वटा जति मोटर बोटहरू छन्, तिनीहरू सबै चालु हालतमै छन्। र हामी खास गरी पालिकाहरूले बढी स्रोत साधन प्रयोग गर्न सक्नुपर्छ। जनशक्ति चाहिँ सुरक्षा निकायहरूको प्रयोग हुन्छन्। गाउँ गाउँमा पनि विपद भोलिन्टियरहरू हुनुहुन्छ, उहाँहरूसँग पनि समन्वय गरेर हामी विपद आएमा एकदमै मेहनतका साथ काम गरेर हामी विपद व्यवस्थापनको लागि काम गर्न सक्छौँ भन्ने हिसाबले तयारी अवस्थामा छौँ। माईमा हाम्रो पहिल्यै पूर्व सूचना प्रणाली जडान भइसकेको थियो। त्यो अत्यन्त आधुनिक खालको प्रणाली छ। त्यहाँ पानीको सतह बढ्ने बित्तिकै सबै आसपासका बासिन्दाहरूलाई मोबाइलमा एसएमएस जाने प्रणाली छ। अहिले अरू दुईटा निन्दा र बिरिङ खोलामा पनि त्यो खालको प्रणाली जडान भएको छ। त्यहाँका बाढीको लेभल बढ्ने बित्तिकै त्यहाँका स्थानीय बासिन्दाहरूलाई चाहिँ पूर्व सूचना जान्छ। त्यसले गर्दा हामी अहिले तिनवटा नदीबाट चाहिँ जोखिमबाट बच्न अलि सहज छ। त्यस्तै यहाँ केही सङ्घ संस्थाको सहयोगमा चाहिँ पूर्व तयारी गर्नको लागि करिब 8-9 हजार जनतालाई 15,000 बराबरको राहत दिने गरेर पनि तयारी भइरहेको छ।
जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, नेपाली सेना, रेडक्रस, स्काउट, स्थानीय तह, सामाजिक संघ संस्था, समुदाय सहभागी विपद व्यवस्थापन सम्बन्धी एकीकृत अभ्यास कार्यक्रममा विपद व्यवस्थापनमा प्रयोग हुने उद्धार सामग्रीहरूको प्रदर्शनी समेत गरिएको थियो। भीम नेम्वाङ, सरोकार टेलिभिजन, झापा।